शेरबहादुर, ओली, प्रचण्ड, रवि, बालेन र यिनीहरू नै भए, यिनीहरूका आसेपासेको ज्यान खतरामा छ, त्यो चाहिँ याद गर्नु। एक वर्ष अगाडि प्लान भएको रहेछ यहाँ सत्ता कब्जा गर्ने ट्रम्पको, त्यसैले त्यो भनेको हो नि। ठ्याक्कै भेनेजुएलाको राष्ट्रपति जस्तै काम कसले गर्यो? शेरबहादुरले गर्यो, ओलीले गर्यो, प्रचण्डले गर्यो। तपाईँ भन्नुहोस् न, सुन र ड्रग्स प्राइम मिनिस्टरको संरक्षण नभइकन त्यो त्यत्रो स्केलमा हुन्छ होला त? यो बालेन र उसलाई के अरे रविलाई पनि उभ्याइदिएको अमेरिकाले हो, बुझ्नु भएन? ताकि भोलि चुनाव जितोस्, कङ्ग्रेसको भोट जति सबै उसकामा गइदियो, रविको घन्टीमा गइदियो भनेदेखि त ऊ त सबैभन्दा ठुलो पार्टी त पक्कै हुन्छ। जयशङ्करले जुन चिज भन्यो यहाँ टार्गेट गर्दैछ, अब कसरी यिनीहरूलाई सिद्ध्याउँछ एउटा
नेपालप्रति लक्षित हो त्यो अभिव्यक्ति
हो त नि। अब टाइम छैन, अमेरिका कुनै पनि बेला केही पनि गर्न सक्छ नेपालमा भन्ने कुरा चाइना र भारतलाई क्लियर कट भइसक्यो। तिमीहरूले जे गर्छौ म तयार छु भन्न गएको हो नि त। 21 गतेको चुनाव कुनै हालतमा हुनुपर्छ भन्ने त प्रचण्डै हो नि त। गरौँ कि नगरौँ, सर्वपक्षीय मिटिङ हुँदैन भनेर हिजो कता भाषण गरे अरे नि त, हो कि होइन? अनि अब त्यसको स्पष्टीकरण दिन त दिल्ली जानु पर्यो कि परेन? बालुवाटारमा प्रधानमन्त्रीलाई खबरदार, ब्यारेकमा खबरदार, काठमाडौँलाई मात्रै कब्जा गरिदियो भनेर भनेदेखि त यिनीहरूलाई उडाउन लिएर जान कति टाइम लाग्यो हेर्नुहोस्। यो त हुन्छ नै, किनभने
त्यो हुन्छ नै, तपाईँ त्यो दाबी निरन्तर प्रस्तुत गरिरहनु भएको छ नि।
सुन्नुहोस् न, यहीँबाट अहिलेसम्म कुनै शक्ति राष्ट्रसँग सम्पर्क नराख्ने हो या त्यसको गुटमा नबस्ने हो भने बाँच्न गाह्रो हो सानो देशलाई। पहिले जस्तो सोभियत युनियनको पालामा कि रसियन ब्लक हुन्थ्यो कि अमेरिकन ब्लक हुन्थ्यो, शीत युद्धको पालामा एउटा थियो। अहिले के भएको छ भने कि त अमेरिकाको डोमिनेन्समा बस्नु पर्यो, प्रभावमा पर्नु पर्यो, या चाइना, भारत, रसियाको ग्रुपमा आउनु पर्यो, अर्को उपाय छैन। पहिलो कुरा त्यो।
तर यही कुरामा त्यही साथ लिँदा, शक्ति राष्ट्रको पक्ष लिँदाखेरि पनि त केही भएन। भेनेजुएलाकै उदाहरण दिएर मान्छेहरू विश्लेषण गर्न थालेका छन्। रुस र चीनलाई चाहिँ आफ्नो समर्थकको रूपमा भेनेजुएलाले लिइरहँदाखेरि, आफ्नो पक्षमा रहेको दाबी गरिरहँदाखेरि नियन्त्रणमा अमेरिकाले लिइसकेपछि खोइ त त्यसको पहल कदमी के गर्यो त? आफै शक्तिशाली हुनुपर्ने रहेछ भन्ने भाष्य पछिल्लो समय निर्माण भइरहेको छ नि, होइन सर?
त्यो म आउँला होइन, तर के भयो भनेदेखि उसले भेनेजुएलाले चाइनाको समर्थन लियो, रसियाको त्यति साह्रो छैन, तर रसियाको पनि छ भनौँ न एकछिनलाई। तर के हो भनेदेखि ऊ नेक्स्ट डोर छिमेकी भएन क्या, टाँसेको छिमेकी भएन त अमेरिकासँग उसले टक्कर लिन सकेन। त्यसकारण आफ्नो पार्टनर पनि मिल्ने खोज्नु पर्यो नि त। तपाईँ बिहा गर्दाखेरि त चिना देखाएर बिहा गराउनुहुन्छ भने तपाईँ आफ्नो छिमेकीसँग तपाईँले दुश्मनी गर्न सक्नुहुन्न भन्ने कुरा हाम्रो यो जुन कार्यक्रममा म त बोलि नै राखेको छु नि, चाइना र भारतलाई हामीले छोड्यौँ भने हामी दुःख पाउँछौँ भनेर म त भनि नै राखेको छु नि त। त्यस्तै अवस्थामा अब दुई ध्रुवमा गयो, एउटा कुरा त्यो। दोस्रो कुरा यसले मैले भन्ने गरेको थिएँ, भारतले कुनै पनि बेला यहाँ अमेरिकनहरूले खुट्टा टेक्ने भयो, यहाँ शान्ति र स्थिरता भएन भने भारतीय सेना आउँछ है भनेर म भन्दै थिएँ। अमेरिकाले त पठायो त्यहाँ, अब भारतलाई पनि पठाउने ढोका खुल्यो।
नेपालमा भारतीय सेना पठाउने ढोका खोल्यो, विश्व राजनीतिले त्यतातर्फ डोरायो।
म भन्दैछु नि, सुन्नुहोस् न, हिजै युएनएससी भन्छ, युनाइटेड नेसन सिक्युरिटी काउन्सिलको मिटिङ बोलाइसक्यो, हो कि होइन? अब के भनेको छ त्यहाँ ट्रम्पले भनेदेखि आतङ्कवाद र ड्रग्सको यसले हामीलाई एक्सपोर्ट गर्यो या हामी कहाँमा पठायो, त्यस कारणले हामीले समातेको भनेको छ कि छैन? केस त त्यही हो।
ट्रम्पले त्यसो भनेका छन्। मादुरोले चाहिँ त्यो ड्रग्सको विषय देखाएर चाहिँ लोकतन्त्रको विषय देखाएर चाहिँ यहाँको हाम्रो खनिज पदार्थमाथि चाहिँ आँखा गाड्यो भनेर आरोप लगाएको अवस्था छ।
खनिजको पनि आउला, पहिले ट्रम्पको चाहिँ कुरा गरौँ न अघि। अब भोलि युएनको सिक्युरिटी काउन्सिलमा के रिजोल्युसन पास गर्छ भन्नुहुन्छ भने आतङ्कवाद र ड्रग्सले कुनै देशमा असर पार्छ भने त्यसले मिलिट्री एक्सन लिन सक्छ भनेर उसले पास गर्छ, भारतले राख्न लाउँछ। त्यो राखेपछि अमेरिकाले विरोध गर्न मिल्यो, त्यो त रेजुलेसन पास हो। अब हाम्रो त्रिभुवन एयरपोर्टबाट जति सुन स्मगल हुन्छ, जति ड्रग्स स्मगल हुन्छ, सबै भारतीय आतङ्कवादी सङ्गठन र भारतलाई अस्थिर बनाउनलाई युज हुन्छ भनेर म त वर्षौँदेखि भन्दैछु। तपाईँ त पछि आउनुभयो, तपाईँको काकालाई त म 8 वर्षदेखि यही भन्दैछु। यहाँ सुन किन स्मगल हुन्छ, हाम्रो नेपालीले किन्नै सक्दैन, यहाँ ड्रग्स नेपालीले खानै सक्दैन, आफ्नै चरस खाएर यहाँ उसलाई एक्सपोर्ट गरेर फुर्सद छैन, ड्रग्स इम्पोर्ट गरेर खान्छ नेपालीले, आफ्नै गाउँघरको चरस खाइहाल्छ नि, हो कि होइन? त त्यो सबै भारतलाई अस्थिर गर्नको लागि र भारतमा आतङ्कवादी क्रियाकलापलाई फिनान्स गर्न आउँछ, कुनै दिन भारतले यहाँ एट्याक गर्छ है भनेर म त भन्दैछु नि, त्यो बाटो खुल्छ। हेर्नुहोस्, एक अब मैले भारतले यहाँ सेना पठाउँछ भन्ने कुरा त बताइदिएँ। अब हेर्नुहोस्, भेनुजुलासँग त एयरफोर्स पनि थियो, नेभी पनि थियो, ग्राउन्ड फोर्स पनि थियो, तिनटै फोर्स थियो कि थिएन? तिनटै फोर्सलाई उसले प्यारालाइज गरिदियो। उनीहरूको एउटा मिसाइल हान्न भ्याएन, एउटा प्लेन उडाउन भ्याएन, भ्या त अब ट्याङ्क लाने त कुरै भएन, किनभनेदेखि उसले आकाशबाट गर्यो, हो कि होइन? हाम्रो नेपालमा के छ? हाम्रो आर्मीसँग एउटा ड्रोन छ, एउटा मिसाइल छ, जे छ राइफल र त्यो एउटा सानो गन मात्रै छ, मिसिन गन बाहेक अर्को सेल्फ लोडिङ राइफल बाहेक र मिसिन गन बाहेक अर्को केही पनि छैन। हाम्रो सेना एक ठाउँबाट अर्को ठाउँ लानु पर्यो भने हामीसँग कुनै ट्रान्सपोर्ट सिस्टम छ? छैन नि। यहाँ 4वटा हेलिकप्टर पठाइदिएर त्रिभुवन एयरपोर्ट कब्जा गर्न कुन ठुलो कुरा भयो? जसरी त्यहाँ डेल्टा कमान्डोजहरूले गरे, डेल्टा फोर्सले गर्यो, त्यस्तै भारतको पनि मार्कोस फोर्स छ नि त, मार्कोस कमान्डोज भन्छन् तिनीहरूले, तिनीहरूको ठ्याक्कै अमेरिकन हिसाबले हेर्नुहोस् न, मोदीले भारतलाई कहाँ पुऱ्याएको रहेछ। त्यस्ता यहाँ आइदियो र उसले यहाँ फाइटर प्लेन दुईपल्ट उडाइदिए पुग्छ, या दुईवटा हेलिकप्टर पठाइदिएर सिएनसीलाई खबरदार त निक्लिएलास्, नभए तँलाई त्यहीँको ठाउँको ठाउँ, त्यो त थाहा छ सोलेमानीलाई हानेको जस्तो हो कि होइन? सिंहदरबारमा के अरे बालुवाटारमा प्रधानमन्त्रीलाई खबरदार, ब्यारेकमा खबरदार, काठमाडौँलाई मात्रै कब्जा गरिदियो भनेर भनेदेखि त यिनीहरूलाई उडाउन लिएर जान कति टाइम लाग्यो हेर्नुहोस्। यो त हुन्छ नै, किनभने
त्यो हुन्छ नै, तपाईँ त्यो दाबी निरन्तर प्रस्तुत गरिरहनु भएको छ नि।
सुन्नुहोस् न, यहीँबाट अहिलेसम्म पहिले मान्छे जाँदैन थिए, अहिले मान्छे पनि जान थालेका छन्, भाडाका हाम्रा नेपाली जाँदैछन्। हेर्नुहोस्, अस्ति 13 जना, करिब 3 महिना अगाडि 13 जना आतङ्कवादीहरू पश्चिम नेपालबाट बहराइचको जङ्गलमा समातेको तपाईँलाई सुनाएको थिएँ कि थिएन मैले? त्यसमध्ये नेपाली एकजना मुसलमान थियो। उसैसँग भएको कागज र उसको मोबाइलबाट कन्ट्याक्टहरू पत्ता लागेर त्यो दिल्लीको जुन ब्लास्ट भयो होइन, कार ब्लास्ट भयो नि, त्यो ब्लास्ट त भारतका सबै प्रमुख प्रमुख सहरहरूमा ब्लास्ट गराउने प्रोग्राम थियो भनेर त तपाईँलाई भनेको हो कि होइन? त्यो त्यो दिल्लीको त त्यसले भनेको ठाउँमा त्यसले त्यो ब्लास्ट राख्ने, त्यो एक्सप्लोजिभ राख्न नपाएर त्यसले आत्मदाह गरेको हो त्यो चाँदनी चौकमा, के अरे रेड फोर्टको भिडमा, हो कि होइन? यो त क्लियर भइसक्यो, यसको कनेक्सन नेपाल भइसक्यो। ड्रग्स आउने पनि नेपाल, सुन आउने पनि नेपाल, एक्सप्लोजिभ आउने पनि नेपाल। अब कुन चाहिँ भारतीय नेता हुन्छ जसले चाहिँ यी फन्टुसहरूलाई चाहिँ यहाँबाट त्यो मोज गरेर पैसा कमाउन लुट्नलाई चाहिँ कसले दिन्छ? हेर्नुहोस्, त्यो यो त बाटो खुल्यो नि। अब तपाईँलाई यसमा यो च्याप्टर यहीँ राखेर पछि आउँला। तपाईँले जुन तेलको कुरा गर्नुभयो, खनिजको कुरा गर्नुभयो, हो, भेनेजुला चाहिँ वर्ल्डको सबैभन्दा बेसी तेल भएको देश हो। जस्तो हामी पानीमा धनी भन्छौँ नि, तेलको धनी हो। अहिले ब्रिक्स र बिआरसी भनेको भारत, रसिया, चाइनासँग के को डर छ ट्रम्पलाई? सबैभन्दा ट्रम्पलाई डर के छ भने डि-डलराइजेसनको, डलरको वर्चस्व सिद्ध्याउने व्यापारमा। तपाईँले भारतीय करेन्सीले पनि किन्न पाउने, रसियन रुबलले पनि किन्न पाउने, चाइनिज येनले पनि किन्न पाउने त्यो सिस्टम यिनीहरूले लागू गर्दैछ। त्यो स्विफ्टको बदलामा पनि एउटा अर्कै भारतीय एप खोलेर त्यसलाई पनि काउन्टर दिइसक्यो। हेर्नुहोस्, अब अमेरिकालाई तेल चाहिएको होइन, अमेरिकालाई तेलमाथिको कन्ट्रोल चाहिएको हो। किनभने तेलै एउटा यस्तो चिज हो जसलाई जुन चिज नभइकन कुनै पनि देश अगाडि बढ्न सक्दैन, बाँच्नै सक्दैन अहिलेको युगमा, एनर्जीको युगमा, हो कि होइन? र यसमा कन्ट्रोल गर्यो र यसको पेमेन्ट डलरमा गर्यो हुन्जेलसम्म तपाईँ डि-डलराइजेसन गर्न सक्नुहुन्न। जुन दिन तेलमाथिको आत्मनिर्भरता हट्छ त्यो दिनदेखि त डि-डलराइजेसन सुरु भइगयो नि। त्यसैले त म भन्छु अबको 10 वर्षभित्र भारत, चीन र रसियाले अल्टरनेट र ग्रिन एनर्जीमा जाँदैछ। म त सबै सब्जेक्ट कभर गर्छु नि। अब ग्रिन एनर्जी र अल्टरनेट एनर्जी भनेको एउटा सोलर हो कि होइन, एउटा बायो फ्युल जस्तो बायो डिजल भयो, इथेनल भयो, होइन, यो भयो। तेस्रो तपाईँको न्युक्लियर भयो र चौथो र सबैभन्दा इम्पोर्टेन्ट भनेको हाइड्रोजन भयो। यो चारवटामा जाने बित्तिकै तेल मुला त सित्तैमा पनि लिँदैन, त्यो तपाईँले रिफाइन गरेको कस्ट पनि आउँदैन, त्यति सस्तो हुन जान्छ। त्यो युगमा अगाडि बढिरहेको त्यो अमेरिकालाई राम्ररी थाहा छ। हिजोको भेनेजुला माथिको एट्याक दुईवटा चिजलाई ध्यानमा दिएर गरेको हो अमेरिकाले। एउटा डि-डलराइजेसन रोक्न र रोक्ने बित्तिकै चाइनालाई कन्ट्रोल गर्न सजिलो भयो। दोस्रो चिज उसले गरेको के हो भनेदेखि आफ्नो हतियारको सुप्रेमेसी देखाएको, मसँग तिमीहरू भिड्न सक्दैनौ।
अब यसले हामी जस्ता जुन राष्ट्र छौँ, साना राष्ट्रहरू जो सैन्य शक्तिमा पनि कमजोर छन्, त्यो राष्ट्रले साँच्चीकै के पाठ सिक्ने त?
पाठ सिक्ने म आउँदैछु नि, तपाईँलाई म यहीँ बताइदिउँ हेर्नुहोस् अघि। अब के भयो भनेदेखि यो सबै गरेको चाइनालाई काउन्टर दिनलाई हो, बुझ्नु भएन? उसको इकोनोमी चाहिँ डलरमै बेस होस्, उसको हतियारको भरमा कोही पनि नपरोस्, हाम्रो हतियारसँग सबै डराओस्, हाम्रै हतियार किनोस्, हाम्रै टेक्नोलोजी लियोस्, त्यसको कन्ट्रोल हामीमाथि होस्। अहिलेसम्म अमेरिकाले सोभियत युनियनको पतनपछि गरेको यही नै हो। त्यो साम्राज्य यसको टुट्दैछ एक। दोस्रो कुरा,
चीनको कुरा गर्नुभयो, चीनले ताइवानमाथि एट्याक गर्ने जुन अवस्था निर्माण हुँदैछ अथवा त्यहाँ त्यो किसिमको त्यो दाबी गरिरहँदाखेरि यो भेनेजुएलामाथि अमेरिकाको आक्रमणले झन् सहज बनाइदिएको हो परिस्थिति।
चाइनाले त्यो रिस्क लिँदैन। किन लिँदैन भन्नुहुन्छ भने त्यसपछि त थर्ड वर्ल्ड वार सुरु भइगयो नि। त्यो ताइवानमाथि एट्याक नगरोस् भन्नको लागि पनि आफ्नो हतियारको सुप्रिमेसी देखाएको हो। त्यहाँ भेनेजुएलालाई के गरेको छ भने तेलको बदलामा हतियार दिएको छ, त्यहाँको डिफेन्स सिस्टम, र त्यहाँ $60 बिलियन लगानी गरेको छ। हेर्नुहोस्, त्यसरी सपोर्ट गरेको हो। यो पनि यो अहिलेको के अरे मोडोरो कि के मदुरो, यो पनि स्मगलर हो नि त, यो पनि यस्तै दुई नम्बरी गर्ने हो नि त।
मदुरो
आखिर कम्युनिस्ट होइन, कम्युनिस्टहरू सबै त्यस्तै हुन् क्या, चप्पल लगाउने, हवाई चप्पल लगाउने, अहिले 5 करोडको गाडी चढेर मैले भ्रष्टाचार गरेको छैन भनेर।
त बस चालक हुँदै आएका व्यक्ति हुन् नि। अनि कतिपयले त यसो पनि भनिरहेका छन् नेपालमा एमालेका नेता कार्यकर्ताहरूको मैले स्ट्याटस हेरेँ, हाम्रा केपी शर्मा ओलीलाई पनि त्यसै गरी हटाइयो राष्ट्रको सवालमा बोल्दाखेरि। मदुरोले जसरी तेल बेचेर चाहिँ गरिबहरूलाई पैसा बाँडेका थिए त्यसै गरी चाहिँ राष्ट्रवाद देखाउँदा ओलीलाई हटाइयो भन्नेहरू पनि छन् नि।
होइन, त्यहाँ तपाईँको यसको तुलना कसरी हुन्छ त भने त्यो मदुरोले तेल बेचेर पैसा चाहिँ आफूले लियो, कमिसन आफू खायो। त्यहाँ 45% इन्फ्लेसन छ, त्यहाँ गरिबी छ, भोकमरी छ र त्यहाँ तपाईँको बेरोजगार छ। हिजो त त्यहाँ खुसी मनायो नि हामीले, 24 गते हामी खुसी थियौँ, 25 गते तपाईँ मकामा आउँदाखेरि म कति खुसी थिएँ, 12 बुँदे सिद्धियो भनेर। त्यसको 3 दिनपछि सुशीलाले के अरे शपथ ग्रहण गरेपछि म कति दुखी थिएँ भन्नुहोस् त। तपाईँले नै कमेन्ट गर्नुभयो, अस्ति त सर खुसी हुनुहुन्थ्यो, आज दुखी हुनुभयो भनेर भन्नुभयो नि त। फेरि हामी त्यही उसमा पऱ्यौँ भनेर हिजो त्यहाँ खुसी मनायो। जसरी ओली, प्रचण्ड, शेरबहादुरले हामी सबै सम्पन्न देशलाई 32 खरब ऋण बोकाएर खाएको हो नि यिनीहरूले, त्यस्तै त्यो तेलको धनी देश तर गरिब जनता पारेको, त्यसको कारणले पनि त्यहाँ खुसी भयो। तपाईँलाई एउटा कुरा म सम्झाउँछु, ट्रम्प जब राष्ट्रपति भयो लास्ट जनवरीमा, हो कि होइन, यो जनवरीको महिना भएको त हो नि, हो कि, त्यसपछि उसले नेपालको सिस्टम फ्रड हो र नेता करप्ट हो, त्यो दुईटा शब्द मात्रै भनेको थियो र एनजिओहरूको पैसा रोकिदिन्छु भनेको थियो। यो तिनवटा शब्द भन्दाखेरि यहाँ भुइँचालो गयो कि गएन? कस्ता कस्ताका नाम आए। अहिले भर्खर रोहित पुन, के अरे पुन होइन, के रोहित भन्न आयो, महावीर पुन शिक्षा मन्त्रीले एउटा निष्पक्ष स्वतन्त्र मान्छे भेट्नु भएन कुलपतिको लागि। भनेपछि हाम्रा बुद्धिजीवी, हाम्रा यहाँका चाहिँ पोलिटिसियन के रहेछन् भन्ने कुरा त पुनकै व्याख्याले त थाहा भयो नि। एक वर्ष अगाडि प्लान भएको रहेछ यहाँ सत्ता कब्जा गर्ने ट्रम्पको, त्यसैले त्यो भनेको हो नि। त्यसले के गर्यो, ओली, शेरबहादुर, प्रचण्डको विरुद्ध सबैलाई बोल्ने हिम्मत दियो। नभए त्यस बेलासम्म बोल्ने हिम्मत थियो कसैको? त्यो हिम्मत दियो। हेर्नुहोस्, त्यही कुरा भेनेजुएलामा पनि गरेको हो। हेर्नुहोस्, हो।
उनी सत्तामा आएदेखि दबाब।
अनि सुन्नुहोस् न, सिमिल्यारिटी हेर्नुहोस् न। त्यसपछि 23 गतेको जुन जेनजी आन्दोलन भयो, त्यसमा यिनीहरू यति मस्त भयो कि जसरी 15 गते तिनकुनेमा दबाएको थियो, अहिले त त्यसको पनि भिडियो छ अरे, हेर्नुहोस् है, त्यो दबाएको थियो, त्यसरी नै दबाउने चाहिँ प्लानिङ चाहिँ सरकारसँग थियो भन्ने अहिले बाहिर खल्ला आइराखेको छ। डाङडुङ पारेर दबाइदिने, त्यसपछि अनि फेरि शासन गर्ने भने ठ्याक्कै मोनरोकै जस्तो कुरा थियो, मोन्डोरोको जस्तै। हेर्नुहोस् अघि त्यहाँ फेल खायो, किनभने अमेरिकाले उल्टाइदियो। हेर्नुहोस्, हिजोको त्यहाँको मिलिट्री अपरेसन जम्मा 3 घन्टाको हो, 3 घन्टा। हेर्नु, यहाँ हाम्रो 24 गतेको आगजनी 5 घन्टा। हेर्नु, त्यहाँ स्विफ्टनेस बेसी थियो, हामी कहाँमा खालि यो सोसियल मिडियाले मात्रै कन्ट्रोल गरेको। 5 घन्टामा चाहिँ कसरी चाहिँ सत्ता पल्टिँदो रहेछ, कसरी चाहिँ देशव्यापी चाहिँ आगजनी हुँदो रहेछ भन्ने कुरा हिजो ट्रम्पले देखाइदियो। त्यहाँ देखाइदियो कि देखाइदिएन? उसको एयर एट्याक त 30 मिनटको, जम्मा 30 मिनट हो। 30 मिनटमा उसले भेनेजुएलालाई प्यारालाइज गरिदियो। 3 घन्टा त उसलाई त्यहाँबाट आफ्नो अपरेसन सिद्ध्याउनलाई लागेको हो। हेर्नुहोस्, त्यो राष्ट्रपति र त्यसको स्वास्नीलाई किडन्याप गर्न हो कि होइन, त्यो 3 घन्टा लागेको, नभए 30 मिनटमा सिद्ध्याएको थियो। अस्ति पाकिस्तान र भारतको सिन्दुरको जुन अपरेसन थियो त्यो 28 मिनटको हो। अनि हामी कहाँ 5 घन्टा लाग्यो भनेर हाम्रो यहाँका बाइफाले बुद्धिजीवीहरू चाहिँ ओहो यो अचम्म भयो, अचम्म भयो। टेक्नोलोजी त्यहाँ पुगेको छ त म भन्दैछु नि, 21औँ सदीको टेक्नोलोजी तपाईँहरू एडप्ट गर्नुहुन्न भने, तपाईँ टिक्न सक्नुहुन्न भनेर त म त भन्दैछु नि, टेक्नोलोजी यो रहेछ नि त।
तपाईँले अघि भन्नुभयो नि एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 5 मिनटमा कब्जा गर्न सक्यो, त्यो अवस्था आउन सक्छ?
5 मिनटमा कब्जा गर्छ, आइसक्यो नि। अब हेर्नुहोस् न, म तपाईँलाई बताउँदैछु, हेर्नु अघि जसले जेसुकै भन्नुहोस्, यहाँ जति सुन आउँछ त्यो नेपालमा जति खपत हुन्छ 5% 10% जति खपत हुन्छ त्यो बाहेक कहाँ जान्छ? सबै इन्डिया जान्छ। त्यो बङ्गलादेश त पक्कै जाँदैन होला, सन्दीप भाइ, त्यो उडेर फेरि अमेरिका त जाँदैन होला, चाइना त जाँदैन होला, त्यो जान्छ भारत। भारतमा कसले किन्छ भन्नुहुन्छ भने ब्ल्याक मनीवालाले किन्छ अनि नगद दिन्छ। त्यो नगद चाहिँ किनभनेदेखि आतङ्कवादीहरूले ब्याङ्क ट्रान्जेक्सन गर्दैन प्राय गरिकन, त्यो नगद त्यो काम लाग्छ। एक ड्रग्स एउटा यस्तो चिज हो जो तपाईँ नगदमा बेच्नुहुन्छ, हो कि होइन? अनि त्यो जोसँग ब्याङ्कमा पैसा छ, जो ड्रगिस्ट छ या बाउसँग लिन्छ, क्यास लिन्छ र के गर्छ। आतङ्कवादी र यो जुन टेररिस्ट एक्टिभिटिजमा जति पनि लाग्छ अस्थिरता गराउनु, त्यहाँ क्यास लाग्छ, क्यास पेमेन्ट हुन्छ। त्यो धन्दा नेपालबाट भएको छ, त्यो भारतले धेरैपल्ट भन्यो, तर यी बाइफालेहरूले मानेनन्। किनभने त्यस बेला चाइना र भारतको मेल थिएन, दुश्मनी थियो। अनि कहिले चाइना देखायो, कहिले भारत देखायो, अनि आफूले लुटिराख्यो। ठ्याक्कै भेनेजुएलाको राष्ट्रपति जस्तै काम कसले गर्यो? शेरबहादुरले गर्यो, ओलीले गर्यो, प्रचण्डले गर्यो। तपाईँ भन्नुहोस् न, सुन र ड्रग्स प्राइम मिनिस्टरको संरक्षण नभइकन त्यो त्यत्रो स्केलमा हुन्छ होला त?
त्यो अब यो पछिल्लो भारतीय विदेश मन्त्रीको एउटा अभिव्यक्ति पनि आएको छ होइन, छिमेकीहरू खराब पनि हुन सक्छन् भनेर उहाँले भन्नुभएको छ।
हो त, यो मैले अरू भने तपाईँ हिजो आउनु भएन, यो बङ्गलादेशबाट फर्केर आइसकेपछि अब हेर्नुहोस्, छिमेकी खराब हुन्छ भनेर भनौँ भने बङ्गलादेश उसले मिलाएर आइसक्यो। अबको 50 दिनमा त्यहाँ चुनाव, भित्र चुनाव हुन्छ होइन, फेब्रुअरी 12मा छ, आज जनवरी कति 4 भयो क्या अरे होइन। अब 27 दिन यो, 11 दिन त्यो, 38 दिनमा त त्यहाँ चुनाव छ। त्यहाँ खालिदा जियाको क्रिमेसन जुन अन्तिम क्रिया थियो त्यसमा 50 लाख मान्छे थियो, ढाका छ्याप्पै थियो, त्यहाँ ठाउँ थिएन। अहिले त एआई सिस्टमले तपाईँ गन्न सक्नुहुन्छ, 50 लाख। त्यो कहाँबाट आयो? त्यसमा अवामी लिगको पनि छ, भारतको समर्थन पनि छ, हिन्दूहरू पनि छ। यो सरकारलाई जसरी पनि फ्याल्नुपर्छ। त्यसको फाइदा अहिले बिएनपीको तारिक रहमानले पायो। फेरि हेर्नुहोस् न, दिने बेलामा छप्पर फारेर दिन्छ भन्छन् नि भगवान्ले पनि। यतिखेर नै उसको बिरामी भएकी आमा मर्नु भएपछि सिम्पेथी पनि पायो। हेर्नुहोस् है, सुनमा सुगन्ध। त्यहाँ त उसले मिलाएर आइसक्यो। अब जयशङ्कर त पक्का भइसक्यो। उसले युनुसलाई भेटेन, त इलेक्टेड होइनस्, तँलाई भेट्दिनँ भनिदियो, स्पिकरलाई चाहिँ भेटेर आइदियो। किनभनेदेखि उसको त्यो मेसेज के हो भने हामी इलेक्टेड गभर्मेन्टसँगलाई मात्रै साथ दिन्छौँ, तिमीहरूसँग मतलब छैन, तिमीहरूको दिन गइसक्यो भन्यो। अब पाकिस्तान आफै टुक्रा टुक्रा हुने स्थिति छ, अलिकता भारतले त्यहाँ घोचिदियो भने त्यो उसले खाएको धमिराले खाएको त्यो बिम हुन्छ नि, दलिन हुँदैन, त्यसो फुर्र झर्ने बेला छ। त्यसैले उसले पाकिस्तानबाट भारतलाई चाहिँ उसले एट्याक गर्न सक्दैन। हेर्नुहोस्, अमेरिकाले देखाइदिइसक्यो कस्तो हुन्छ एट्याक भनेर। त्योभन्दा पहिले सिन्दुर, अपरेसन सिन्दुरमा उसले भोगिसकेको छ। अब खराब को हो त? नेपाल भारतसँग टाँसिएको तेस्रो देश कुन हो खराब देश? एउटा कन्ट्रोलमा लिन त्यो बाँकी छ। त्यो इसारा दिएको हो। अब यहाँ हेर्नुहोस्, अमेरिकाले के गर्दैछ, 12 बुँदे हामीलाई फेरि लादिदियो। अब त अमेरिकन भन्न त हामीलाई त अब त कसैलाई पनि लाज लाग्दैन होला नि,
अहिलेको यो पछिल्लो नयाँको गठबन्धन, त्यो गठबन्धनमा कुलमान त आउट भयो नि, तपाईँले त भन्दै हुनुहुन्थ्यो कुलमान आउट हुने चर्चा हुन थाल्यो नि फेरि।
हो कि होइन? किनभने हो त नि, किनभने त्यहाँदेखि त अब ज्यान जाने भयो नि त। अब को को चाहिँ टार्गेट भयो भारतको भनेदेखि यहाँ संविधान संशोधन भएर यहाँ अगर परिवर्तन नआउने र अमेरिकालाई ल्याउने हो भनेदेखि त ती मान्छे त जाने भयो नि त। भारतले के गर्नै पर्दैन भने यसपालि हगि शेरबहादुर, ओली, प्रचण्ड तिनटालाई सबैलाई हेलिकप्टर लगेर निकोबार अन्डमानमा लगेर छोडिदिन्छ, त्यहीँ बस त्यहीँ खा भनेर भनिदिन्छ। हेर्नुहोस्, आउन सक्ने तागत त छैन त्यहाँ, त महेश बस्नेत पुग्दैन होला। अस्तिको बेला चाहिँ अमेरिकन इन्फ्लुएन्समा नपरिकन नेपाली आर्मीले चाहिँ पटना लगेर छोडिदिएको भए, एउटा होटलमा हालिदिएको राखिदिएको भए महेश बस्नेत त्यहाँ गएर चाहिँ गुन्डुको जस्तो तमासा देखाउन सक्थ्यो, न ओली आउन सक्थ्यो। यो याद गर्नु सबैले, म सबैलाई भन्दैछु। जहाँसम्म कङ्ग्रेसको अहिलेको यो जुन नाटक मञ्चन भइराखेको छ, तपाईँलाई मैले हिजो पनि भने, अस्ति पनि भने, यो आफ्नो बार्गेनिङ गर्दैछ अमेरिकनहरूसँग आर्जु र गगनले। गगनले कब्जा गर्न खोजेको र कङ्ग्रेसबाट नै 12 बुँदेलाई चाहिँ तगडा बनाइदिएर फेरि दुनियाँको नजरमा एउटा इस्ट्याब्लिस गर्न खोजेको हो। यो चुनाव कसलाई चाहिएको छ? चुनाव कसै नेपालीलाई चाहिएको छैन, सिर्फ अमेरिकालाई चाहिएको छ, सिर्फ अमेरिकालाई। चाइनालाई पनि चाहिएको छैन, भारतलाई पनि। यो चुनाव 21 गतेको चुनाव चाहिँ यही हालतमा संविधान संशोधन नगरिकन यो चुनाव कसलाई चाहिएको छ भने अमेरिकालाई चाहिएको छ, न बालेनलाई चाहिएको छ, न रविलाई चाहिएको छ, न कुलमानलाई चाहिएको छ। यिनीहरूलाई त उभ्याएको मात्रै हो, जसरी सुशीलालाई उभ्याएको छ। सुशीलालाई पनि अब डर भइसक्यो होला कि अब त बालुवाटारमा हेलिकप्टर आउँदाखेरि त मलाई नै लाने होला, के अरे शेख हसिनासँग राखिदिने होला भारतले भनेर अब त बुझिनु होला नि त उनले पनि।
उहाँको पछिल्लो अभिव्यक्ति पनि त्यसै किसिमका आएका छन्, मलाई गाह्रो छ भन्नुभएको छ
हो त नि, बङ्गलादेश हुनु भएन भनेर म भन्दैछु नि तपाईँहरूलाई। म महिनौ दिनदेखि जुन चिज भन्दैछु आज यो प्रमाणित हुँदैछ। हेर्नुहोस्, अहिले कङ्ग्रेस कमजोर भयो भने फाइदा कसलाई? त्यो भोट कहाँ जान्छ? एमालेमा जान्छ? कहाँ जान्छ? कङ्ग्रेस छोडेर स्वर्णिम वाग्ले कता गयो?
रासोपामा।
अनि अस्ति एउटा पश्चिमको मन्त्री र कङ्ग्रेस अलिकता कार्यकर्ता कहाँ गए? एमालेमा गए, रासोपामा गए।
गगन विश्वप्रकाशहरू पनि रासोपामा जान सक्छन्, त्यो चर्चा पनि छ नि।
सुन्नुहोस् त सही, त्यो होइन। अब गयो भने के खान जाने? प्राइम मिनिस्टर त बालेनलाई दिइसक्यो होइन, उपसभापति पनि दिइसक्यो कुलमानलाई। अब उपसभापति हुन त के अरे ऊ त जाँदैन, गगन त पक्कै जाँदैन होला, त्यसलाई त सबैले थुक्छन् होला।
हो कि होइन? अब कुरा के छ भने यो झगडा मचाएर कङ्ग्रेसलाई बदनाम गराएपछि अब कङ्ग्रेस छोड्नपट्टि लगाउने क्या, भोटरलाई, भोटरमा वितृष्णा जगाइदिने, त्यो खेलोमेलोमा हो त नि।
त्यो खेलोमेलो हो पछिल्लो काङ्ग्रेसको विवाद
त्यसमा आर्जु र गगन दुइटै लागेका छन्। त्यसले गरिदिँदाखेरि के हुन्छ भने आर्जुको जति सम्पत्ति बाहिर छ, उसका छोरा बुहारीका नाममा छ, उस कसका नाममा छ, त्यसको ग्यारेन्टी अमेरिकाले लिइदिन्छ, नभए मनी लन्ड्रिङ हुन्छ। अब अहिले त्यो भेनेजुएलाको राष्ट्रपति निकोलसको होइन, त्यसको त सम्पत्ति सबै फ्रिज भइसक्यो नि, त्यसले खाएको पैसा के लाग्यो? हिजो राति त के अरे शेरबहादुर, आर्जु, गगन अनि प्रचण्ड अनि ओलीलाई त निन्द्रा लागेन होला नि। मलाई लाग्छ बालेनलाई र रविलाई पनि निन्द्रा लागेन होला। किनभनेदेखि अमेरिकनहरूलाई रोक्नको लागि यिनीहरूलाई सिद्ध्याउनु पर्यो। हेर्नुहोस्, यो चिज हुन्छ। तपाईँहरूलाई मैले
बालेन, रवि र शेरबहादुर प्रचण्ड, ओलीहरू भाग्नुपर्ने स्थिति आउँछ फेरि पनि।
सुन्नुहोस् न, म तपाईँलाई के अघि मैले चुनावको कुरा गरेको थिएँ। चुनाव कसलाई चाहिएको छ? अमेरिकालाई चाहिएको छ। यिनीहरूलाई त शेरबहादुरलाई यिनीहरूलाई त उभ्याइदिएको अमेरिकाले हो। यो बालेन र उसलाई के अरे रविलाई पनि उभ्याइदिएको अमेरिकाले हो, बुझ्नु भएन? ताकि भोलि चुनाव जितोस्, कङ्ग्रेसको भोट जति सबै उसकामा गइदियो, रविको घन्टीमा गइदियो भनेदेखि त ऊ त सबैभन्दा ठुलो पार्टी त पक्कै हुन्छ, हुन्छ कि हुँदैन? पहिलेको 12 लाख र अहिलेको 15 लाख गयो भने 27 लाख त भयो नि, सबैभन्दा ठुलो भयो नि त। फेरि अमेरिकन पैसा पनि आउँछ, यिनीहरूलाई पैसाको खाँचो हुँदैन। त्यो 24 गतेको त्यो आगजनी गर्न पैसा त सबै अमेरिकाबाट आएको छ, सबैलाई थाहा छ नि, छ कि छैन? अब यो चिज रोक्नको लागि अब भारत र चाइनाले हिजोको भेनेजुएला माथिको एक्सनले उसले लाइसेन्स पायो। तपाईँ हेर्दै जानुहोस्, भर्सक आज बस्ला, नभए भोलि त्यहाँ युएन सिक्युरिटी काउन्सिल बस्छ।
त्यो माग उठेको छ।
होइन होइन, चाइनाले मागिसक्यो, रसियाले मागिसकेपछि उनीहरू त भिटो पावरवाला हो नि त, होइन? अब जर्मनीले पनि माग्छ, बेलायतले पनि माग्छ, अनि त्यो बोलाउनु त कर लाग्यो, अमेरिका जान्न त भन्दैन। अनि हामी ड्रग्स र आतङ्कवादीको लागि हामीले पनि अर्काको देशबाट चाहिँ किडन्याप गर्न पाउनुपर्छ या एट्याक गर्न पाउनुपर्छ भनेर रिजोल्युसन पास गरिदिन्छ भने त्यस बेलामा ट्रम्पको प्रतिनिधि अमेरिकाले के भन्छ? होइन, हामीलाई मात्रै हुनुपर्छ, अरूलाई हुनु हुँदैन भनेर भन्न सक्छ? त्यस बेलामा अमेरिकन एजेन्ट जति छ सबै यहाँबाट टिपिने भयो। हेर्नु, यी सबैको ज्यान खतरामा छ भनेको मैले। त्यसकारण पनि यो अहिलेको गगन र आर्जुको जुन झगडा हो, शेरबहादुर त बिचरा बुढो त्यो खालि पिसिएको मात्रै हो, स्वास्नीको
रासोपाकै मत बढाउनको लागि यो झगडा।
हो। तर अब जनताले बुझिसके। अब त झन् हिजोदेखि त अब हरेक च्यानलमा यही चर्चा हुन्छ। तपाईँ अहिले मसँग यसको इन्टरभ्यू लिने चौथो पर्सन, चौथो हो मैले दिएको। हेर्नु, अब पाँचौँमा त मेरो आफ्नै राष्ट्रिय सवालमा छ, अलिकता सिरियस टाइपको, अलिकता के अरे एउटा एकाडेमिक टाइपको व्याख्या त म राष्ट्रिय सवालमा गर्छु। तपाईँहरू सबैजना हेर्नुहोस्, तपाईँहरू पनि हाम्रै राष्ट्रिय सवालको अभियानको टिम हो। मेरो उद्देश्य, हाम्रो अभियानको लक्ष्य के हो भनेदेखि देशमा शान्ति र स्थिरता आओस्, नेपालीको शासन होस्। त्यसको लागि हामीहरूले हाम्रो दुश्मन, दुनियाँको दुश्मन आज अमेरिका भन्ने ठ्याक्कै चिनियो हिजोदेखि। किनभने उसले कमजोर देशलाई आफ्नो स्वार्थको लागि जे पनि गर्दो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। हुन त त्यो बदमासलाई नै त्यसले किडन्याप गरेको हो, सद्यलाई चाहिँ होइन। हाम्रा पनि यी सबै बदमास हुन्, शेरबहादुर बदमास हो, आर्जु बदमास हो, यी सबै भ्रष्टाचारी हुन्, 32 खरब ऋण लगाउने यिनीहरू नै हुन्, प्रचण्ड हो, माधव हो, ओली हो, र यी नयाँ तीन टाउके चाहिँ त्यसलाई चाहिँ वैदिक वैधानिकता दिनको लागि चुनाव गराएको। अब चुनाव जित्यो र बालेनलाई प्राइम मिनिस्टर बनाउन पायो भनेदेखि त उसले त फर्स्ट कामै अमेरिका ल्याउने हो, हो कि होइन? त्यो त देखिसक्यो। अनि अमेरिकालाई पनि के भन्न सजिलो भयो भने ल जनताले पो प्राइम मिनिस्टर बनाएको, मैले बनाएको हो र। अहिले के गर्दैछ थाहा छ? त्यहाँ सबैभन्दा पहिले नाम आयो, त्यहाँ एकजना विपक्षी नेता नेत्री रहेछन् आइमाई, जसले अस्तिको पिस प्राइज पाएको, नोबल प्राइज पाएको होइन। पहिले तिनको नाम फ्लोट गर्यो है, उनले मानिन, किनभने उसलाई पनि ज्यानको त माया छ नि त है। सबै त यहाँ हाम्रा जस्ता मूर्ख, सुशीला जस्ता मूर्ख त कोही पनि हुँदैन नि त है। उनले के भन्यो भने भएकै सरकारबाट चलाऊ भनेर उनले अमेरिकालाई दिन सल्लाह, अहिले भएकै उपराष्ट्रपतिबाट अमेरिकाले चलाउने हो। अमेरिकाले हिजो भनिदिइसक्यो ट्रान्जेक्सन स्मुथली नहुन्जेलसम्म हामी नै चलाउँछौँ भनिदियो। हाम्रो र नेपाल र भेनेजुलाको फरक के हो भनेदेखि यहाँ मिलिट्री एक्सन गर्नु परेन अमेरिकाले, त्यस कारणले उसले सिभिलियन र नेपालीलाई नै जो चाहिँ उनीहरूकै ग्रुपको थियो र जो चाहिँ अलिकता पपुलर बनाइदिएको थियो यो सोसियल मिडियाले होइन, त्यसैलाई अगाडि सारिदियो। त्यही चिज गर्न खोजेको थियो भेनेजुलामा। उसले नेपालको गति हेरिन् होला, नोबल पिस प्राइज पाउने, ऊ किन ज्यानमा खतरा, उसलाई त कुर्सीको लोभ पक्कै छैन होला हाम्रो सुशीलाको जस्तो, उसले मानिनन्, त्यहीँबाट चलाउने भयो। अब हाम्रा सुशीलाले बुझ्नु, बालेनले बुझ्नु, रविले बुझ्नु, अब यिनीहरूका यो चटके दिन गए। अब कहाँबाट सञ्चालित छन्, नेपाललाई यसबाट कत्रो हानि हुन्छ, हामी सिद्धिन सक्छौँ भनेर म त सुरुदेखि भन्दैछु नि। तर मलाई के लाग्छ भने जयशङ्करले जुन चिज भन्यो यहाँ टार्गेट गर्दैछ, अब कसरी यिनीहरूलाई सिद्ध्याउँछ एउटा
नेपालप्रति लक्षित हो त्यो अभिव्यक्ति
हो त नि, कसको लागि हो त? अब बङ्गलादेशलाई भनौँ भने बङ्गलादेशमा सबै सेटिङ गरेर आइसकेको छ। पाकिस्तानलाई भनौँ भनेदेखि पाकिस्तानले त्यहाँ एउटा एकजना या एउटा गोली हान्यो भनेदेखि पाकिस्तान टुक्राइदिन्छु भनेर चाहिँ बोर्डरै सिफ्ट हुन्छ भनेर चाहिँ त्यहाँको रक्षा मन्त्रीले भनेको छ। त्यहाँका आर्मी चिफहरूले यसपालिको अपरेसन सिन्दुर 2 चाहिँ फाइट टु the finish हुन्छ भनेको छ। हामी सिद्ध्याएर मात्रै के अरे सिज फायर हुन्छ, नभए हुँदैन भनेको छ। अहिले बलुचिसहरूले पाकिस्तानी आर्मीलाई आछु आछु पारेको छ, हो कि होइन? मुनिरले यो अमेरिकन दलाल हो भनेर अहिले सबै मुस्लिम कन्ट्रिजहरूले छिची र जुजुर गर्दैछ। हेर्नुहोस् त, डर कहाँ छ भने नेपालमा छ। किन डर छ भने नेपालमा हात हाल्नको लागि भारतले चाहिँ बडा ध्यान दिनुपर्छ। किन ध्यान दिनुपर्छ भनेदेखि हाम्रो सभ्यता, आस्था र संस्कृतिसँगको, म चेलीबेटी रोटीबेटीको कुरा गर्दिनँ, म हाम्रो सभ्यता, आस्था र संस्कृति यो चिज जो 7000 वर्ष पुरानो हो, जो आज विकास र शक्तिको फाउन्डेसन हो भारतको, त्यसको मुहान हामी हो।
अब यो बिचमा नि सर, दुर्गा प्रसाईको आज वार्ता छ, आज आइतबार, उनी भनिरहेका छन् जनमत सङ्ग्रह कि भनेदेखि आन्दोलन, आन्दोलन पनि नसोचे जस्तो आन्दोलन भनिरहेका छन् कि।
हुन्छ नि। त्यस बेला यहाँ गोली चल्यो, फेरि चल्यो भनेदेखि यसपालिको हेलिकप्टरले यिनीहरूलाई अन्डमान निकोबारमा लगेर छोड्छ। त्यस बेला यिनीहरूका सबै सम्पत्ति जान्छन्। तपाईँ हेर्दै जानुहोस्, यहाँ 2-4 दिनभित्र ठुलो उथलपुथल र चेन्ज आउँछ। 2 दिन 3 दिनभित्र कङ्ग्रेसको महाधिवेशन होस् कि नहोस्, तर अबको चुनावमा चाहिँ कसको नेतृत्वमा जाने, कसको नीतिमा जाने, त्यो चिज डिक्लेयर हुन्छ।
जनमत सङ्ग्रहको लागि त सरकार तयार हुँदैन नि पक्कै पनि। भनेपछि दुर्गाको आन्दोलन अवश्यम्भावी छ होइन सर? त्यस
होइन, हेर्नुहोस्, दुर्गाको आन्दोलन होइन, के छ भनेदेखि चेन्ज, दुर्गा त एउटा पात्र मात्रै हो होइन, चेन्ज हिजोदेखि त्यो झन् छिटो हुन थाल्यो, स्पिड बढ्यो। अब टाइम छैन, अमेरिका कुनै पनि बेला केही पनि गर्न सक्छ नेपालमा भन्ने कुरा चाइना र भारतलाई क्लियर कट भइसक्यो उदाहरणले होइन।
भेनुजुएलाको उदाहरणले
भोलि गएर थर्ड वर्ल्ड वार पनि हुनसक्छ भन्ने। अहिले यो जुन युक्रेन छ नि, तपाईँ भन्नुहुन्छ पिस टक पिस टक, यो मिल्यो मिल्यो, त्यो नमिल्नुमा नै ट्रम्पको हात छ, त्यो युरोपियनहरूले बुझिसकेका छ। किनभने रसियालाई त्यति इन्गेज गरिराख्यो भनेदेखि उसलाई खेल्न सजिलो भयो, अर्को ठाउँमा रसियाले फेरि एट्याक गर्न नसक्ने भयो या अमेरिका टक्कर, यस्तो किसिमको छ। यहाँ अहिले कङ्ग्रेसभित्रको यो के अरे गगन र आर्जु, यो पूर्णबहादुर खड्का सड्का यी कुरा छोड्नुहोस्, यो आर्जु र गगन को ट्रम्पपट्टि हो, त्यसको लडाइँ थियो। अब कङ्ग्रेसलाई बदनाम गरेर आफ्नो सम्पत्ति बचाउने र आफ्नो बाँकी जिन्दगी बचाउने खेलमा गगन र आर्जु लागेका छन्। तर 2 दिनभित्र कङ्ग्रेसमा एउटा परिवर्तन आउँछ, 2 दिन 3 दिनभित्र, र त्यसले त्यहाँ अब चुनावको नेतृत्व कसले गर्ने, किनभने अब सभापति दिने कुरा त भएन, हो कि होइन?
त्यो परिवर्तन भनेको त्यहाँ
तर अबको प्रधानमन्त्री जस्तो गिरिजाबाबुले जब यो अल्पमतको सरकार थियो नि मनमोहन दाईको, हो कि होइन, त्यो भङ्ग भएपछि मिड टर्म इलेक्सन जाँदाखेरि किशनजीलाई प्राइम मिनिस्टर घोषणा गरेर गएपछि अनि फेरि बहुमत ल्याएको हो कि होइन? त्यस्तै शेरबहादुरले नाम एनाउन्स गर्छ, त्यो केन्द्रीय कमिटीबाट चाहिँ त्यसलाई एप्रुभ गर्छ, सदर गर्छ र उसको डिक्टेसनमा चुनावसम्म नेपाली कङ्ग्रेस अगाडि बढ्छ। र त्यो व्यक्तिले चुनावमा जानुभन्दा पहिले सर्वपक्षीय मिटिङ बोलाउँछ। हेर्नुहोस्, र तपाईँलाई मैले भनेको छु केही लागेन भने
भनेपछि यो दुर्गाको यो जन्म सङ्ग्रह अथवा आन्दोलन भन्ने विषय पनि अन्तिममा सर्वपक्षीय सम्मेलनमा गएर टुङ्गिन्छ।
मेरो विचारमा आज यसको एउटा टुङ्गो लाग्छ होला, हगि, एउटा टुङ्गो लाग्छ होला, हगि। लागेन भनेदेखि सर्वोच्चबाट नै यो चाहिँ पोलिटिकल मामला हो होइन, पुनर्स्थापना गर्ने नगर्ने भन्ने, आखिर यो आन्दोलनबाट आएको सरकार हो, हामीले कुनै कानुनले फ्यालेको त होइन, डिजल्भ गरेको के अरे संसद त होइन, सर्वपक्षीय बैठक गरेर निर्णय गरेर जे गर्नुपर्छ गर्नु भनेर भनिदियो, त्यस्तो किसिमको चाहिँ परमादेश दिइदियो भने खेल खतम छ नि त। तर मलाई लाग्छ अर्को आन्दोलन भएर खुन खराबा चाहिँ चाइना र भारतले गर्दैन, यही पार्टीहरूलाई सिध्याइदिन्छ। यहाँ मान्छे उठाउनु पर्यो भने रविलाई उठाइदिन्छ।
त्यसपछि के त पार्टीहरू सकाएपछि जस्तो अहिले पछिल्लो समय
पार्टी सिध्याउनु कसले भनेको छ र? तपाईँकै पार्टीबाट कङ्ग्रेसबाटै नयाँ नेतृत्व र त्यहाँ सर्वपक्षीय सरकार भएपछि त सबैजना पार्टी चुनावमा जाने भयो नि त।
जस्तो भेनेजुएलाको हामीले कुराकानी गऱ्यौँ, अमेरिका भेनेजुएला, यता मध्यपूर्वतिर इरानमा पनि तपाईँको पछिल्लो समय चाहिँ त्यहाँ राजसंस्था पुनर्स्थापनाको माग उठेर चाहिँ एउटा आन्दोलन भइरहेको छ होइन, जेनजीहरूको नाममै जुन किसिमको आन्दोलन भइरहेको छ। अब 47 वर्ष अगाडि फालिसकेको राजसंस्था फेरि खोज्न थाल्यो। नेपालमा पनि त्यो किसिमको अवस्था तपाईँले भन्नुभयो नि सर्वपक्षीय सम्मेलन सम्मेलन भन्दै जाँदा राजा खोज्नेसम्मको बिन्दुमा पुग्न सक्छ, राजसंस्था खोज्नेसम्मको बिन्दुमा पुग्न सक्छ।
त्यो ज्ञानेन्द्रको हातमा छ है। सर्वपक्षीय भनेपछि राज संस्थावादी, राज संस्था पनि एउटा संस्था भएको हुनाले राज संस्थालाई अवश्य पनि राख्छ, त्यसमा कुनै दुई मत छैन। हाम्रो सभ्यता, आस्था र संस्कृतिसँग सम्बन्धित जो संस्थानहरू छन् होइन, तिनीहरू मध्येबाट पनि राख्छ है। पार्टीहरू भइ नै गए, हो कि होइन?
जनजातिबाट जस्तो यो गुठी संस्थानहरूसँग चाहिँ यो संस्कृतिमा आउँछ, सभ्यतामा आउँछ, आस्थामा आउँछ, त्यो सबै राख्दाखेरि राज संस्था पनि आउँछ। अब त्यसमा मान्ने नमान्ने राजा ज्ञानेन्द्रमाथिको निर्भरता छ। यो कसैले पनि भ्रममा नराख्नु कि राजा ज्ञानेन्द्र गद्दीमा बसेपछि यहाँ सबैले हाई सुख हुन्छ भनेर कसैले पनि नमान्नु। त्यो भ्रम 59 सालमा मलाई पनि लागेको थियो। कम्तीमा पनि ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिँदाखेरि माओवादीसँगको समस्या चाहिँ सुल्टिन्छ, चाहे वार्ताले होस्, चाहे शक्तिले होस्, चाहे भू राजनीति कूटनीतिले होस्, सिद्धिन्छ भन्ने मैले आश गरेको थिएँ। त्यो भएन। ज्ञानेन्द्रले पनि त्यसैलाई खेलाउन थाले, जसरी प्रचण्डले अस्ति 32 सिटले सबै पार्टीलाई खेलाउँदै थिए, एउटा के झा अरे बेचन झालाई पठाइदिँदाखेरि उनको सपना म्याजिक टुट्यो नि त, होइन? त्यस्तै यी सबै कल्पनामा हिँडेका छन्, तिनीहरूले गरेर केही पनि हुने कुरा छैन। हाम्रो देश बाँच्नुपर्छ, बचाउनुपर्छ र बाँच्छ पनि हाम्रो सुविवेकले बाँच्छ। यी फ्याङ्टा जुन अमेरिकन ऊ बोक्ने होइन, भारतीय विपक्षी दलको आडमा राजनीति गर्ने त्यस्ताबाट होइन। हाम्रो देश बाँच्छ सर्वपक्षीय भेला गरेर हाम्रो आस्था, संस्कृति र सभ्यताको सूत्रमा बाँधेर बाँच्छ। त्यो हो उसमा सर्वपक्षीय मिटिङ। मलाई लाग्छ आज सुशीलाको बुद्धिको बिर्को खुल्यो भने त्यो होला, होइन भने सुशीलालाई हेलिकप्टर लिन आउँछ होला नि त, भइगयो नि त्यसपछि।
अब बाबुराम भट्टराई दिल्ली गएर आए लगत्तै अब आज दिल्ली जाँदै रहेछन् प्रचण्डजी। केही थप यसले चाहिँ एउटा निष्कर्ष निकाल्ला पछिल्लो यो अन्यलपूर्ण राजनीतिको अवस्थामा?
प्रचण्ड गइसके, अब जानै पर्यो नि।
आज जाँदै हुनुहुन्छ।
अब मलाई चाहिँ न हेलिकप्टर नपठाइदियो बरु म यहीँ बस्छु भन्न गएको हो नि त। भनेको मतलब तिमीहरूले जे गर्छौ म तयार छु भन्न गएको हो नि त। 21 गतेको चुनाव कुनै हालतमा हुनुपर्छ भन्ने त प्रचण्डै हो नि त। गरौँ कि नगरौँ, सर्वपक्षीय मिटिङ हुँदैन भनेर हिजो कता भाषण गरे अरे नि त, हो कि होइन? अनि अब त्यसको स्पष्टीकरण दिन त दिल्ली जानु पर्यो कि परेन? यो सबै मैले तपाईँहरूलाई कसरी म क्यालकुलेट गर्छु भन्नुहुन्छ भने मलाई थाहा छ 60 पछि 61 आउँछ होइन, 60 मिनट भइसकेपछि घन्टाको सुई अगाडि बढ्छ, 60 सेकेन्डपछि मिनटको सुई अगाडि बढ्छ, त्यो त मलाई थाहा छ नि त। म 60को 61 गन्दिनँ, 59मा म त्यो सुई सार्न पनि खोज्दिनँ। जुन दिन 60 सेकेन्ड हुन्छ मिनटको सुई एक अगाडि जान्छ, 4बाट 5मा जान्छ, जान्छ कि जाँदैन? त्यस्तै 60 मिनट भइसकेपछि 1 बजेको छ भने त्यो घन्टाको सुई 2मा जान्छ। म त्यो साइन्सको मान्छे हुँ, त्यस कारणले म यो क्यालकुलेसन के गर्दैछु भने त मलाई त थाहा पनि थिएन। हेर्नुहोस्, डरले अहिले प्रचण्ड त दिल्ली जानु पर्यो, हो कि होइन? अब दिल्लीबाट फर्केर आइसकेपछि प्रचण्डले के भन्दा रहेछ, ऊ त कम्फर्टेबल जोनका मान्छे हुन्, जसको लागि पनि कम्फर्टेबल। अब उनले बुझिसके अमेरिकनको चक्करमा पर्यो भनेदेखि मलाई पनि हेलिकप्टर लिन पठाउने रहेछन् भनेर बुझिसके होइन। को चाहिँ हेलिकप्टर चढेर जाँदाखेरि चाहिँ आफ्नो भएको यत्रो मेहनत गरेर यत्रो वर्ष 12 वर्ष 10 वर्ष जनयुद्ध र 20 वर्ष लुटेको सम्पत्ति आफ्नै आँखाको अगाडि टुलु टुलु हेरेर गायब भएको त हेर्न त कोही पनि चाहँदैन होला नि त। उसका नाति नातिनाले खाओस् भन्ने त चाहन्छ होला नि त। अब त्यसैको संरक्षणको लागि जाने होला। कङ्ग्रेसको त मैले भनिहालेँ, अमेरिकन कब्जामा छ, त्यसको संरक्षण गर्न गरेको छ। तपाईँ आश्चर्य नमान्नुहोस्। अब आर्जु पनि जान बेर छैन, उनको त राखी भाइ नै छ भन्छन्, तर त्यो राखी भाइले 12 दिन बस्दाखेरि पनि भेट दिएन।
विजय चौथेवाल।
त्यो त हो कि होइन? के नयाँ छ भनेर हेर्नुहोस्।
अब तपाईँको यही विश्व राजनीतिकै सवालमा जेलेन्स्कीले एउटा ठट्टा गर्नुभएको छ कि अब पुटिनको पालो, मदुरोको जस्तै अब पुटिनको पालो, अमेरिकालाई थाहा छ के गर्ने भनेर।
पुटिन त्यो जेलेन्स्कीलाई के थाहा छैन भने पुटिन एक्लै छैन है। अगर पुटिनको पालोमा त उसले गर्न खोजेकै थियो नि त, अस्ति 70वटा कि 90वटा ड्रोन त पठाएकै थियो नि, थियो कि थिएन? एउटा पनि लक्ष्यमा पुग्यो त। अब जेलेन्स्कीको चाहिँ पालो होला। त्यस्तै नेपालका पनि जेलेन्स्की पनि अमेरिकाले नै सपोर्ट गरेको मान्छे हो नि त। ट्रम्पले त्यहाँबाट पुटिनलाई उठाउन खोज्यो भनेर भने अमेरिका ध्वस्त हुन्छ। हेर्नुहोस्, किन थाहा छ? तिनीहरूको एउटा सिस्टम रहेछ, के पो भनेर रहेछ, डेथ सिस्टम कि के भन्ने हो कि। त्यहाँको राष्ट्रपतिलाई मार्यो भने त्यहाँको एटोमिक जुन सिस्टम छ वारहेडको, त्यो अटोमेटिकली एक्टिभेट हुँदो रहेछ।
त्यही त। अब यो अघि हामीले प्रचण्डको कुराकानी गऱ्यौँ, प्रचण्डले त समर्थनै जनाउनु भएको रहेछ भेनेजुएलामा मदुरोलाई, होइन?
हो त, हो।
त्यो कनेक्सन त जोडिएर नेपालसम्म आइपुग्दाखेरिको दिल्ली भ्रमण रहेछ नि त प्रचण्डको।
त्यस बेलामा भारत र चाइनाको मेल भइसकेका थिएन, बिआरसी बनेको थिएन, भारत रसिया चाइना भएको थिएन, आज भएको छ। अनि त्यतिखेर त खेल्न पाएको थियो, कहिले भारतलाई चाइनासँग लडाउने, कहिले चाइनालाई भारतसँग लडाउने। ती दिन त गए त म भन्दैछु त नि,
अब साँच्चीकै तपाईँले भने जस्तै हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। यी प्रचण्ड, शेरबहादुर देउवा, ओलीको कुराकानी गरिरहँदा, रवि बालेनको कुराकानी गरिरहँदाखेरि चाहिँ सद्दाम हुसेनकै जस्तो हालत मदुरोको भयो, त्यस्तै हालत चाहिँ यिनै नेताहरूको हुनसक्छ भन्ने तपाईँको निष्कर्ष हो?
म कन्फर्म छु यिनीहरू सचिएनन् भने। सचिएनन् भनेदेखि शेरबहादुर, ओली, प्रचण्ड, रवि, बालेन र यिनीहरू नै भए, यिनीहरूका आसेपासेको ज्यान खतरामा छ। त्यो चाहिँ याद गर्नु।
हुन्छ, अन्तिममा तपाईँको सन्देश?
म के सन्देश जान्छु भनेदेखि अब हामी नेपालीहरूले संविधान संशोधन हुने या परिवर्तन आउने ग्यारेन्टी नभइकन यो चुनाव हुँदा पनि हुँदैन, हुन दिनु पनि हुँदैन। अबको आन्दोलन जे हुन्छ भू राजनीतिले नै कन्ट्रोल गर्छ। जसरी उहाँ भेनेजुएलामा त्यहाँको जनताले के गर्न सकेन, अघि हामी नआत्यौँ, यहाँ यी फटाहरूलाई यहाँबाट खेद्न पायो भने हामी सन्चो हुन्छौँ। मलाई यसमा चाहिँ राजा महेन्द्र चाहिँ पञ्चायत टाइममा जाँदाखेरि गाउँघरमा जान्थे नि त, देश दौडामा जान्थे नि त, वीरेन्द्रको पालोमा पनि त्यो थियो नि त, हो कि होइन? त्यस बेलामा गाउँमा जाँदाखेरि राजा महेन्द्रले त्यहाँ गाउँका मान्छेलाई सोधे अरे, के छ तिमीहरूलाई सन्चो बिसन्चो सुविधा के छ भन्दा, सरकार हामी त एकदम खुसी छौँ, हामीलाई एकदम सन्चो छ भनेर। के गर्यो सरकारले र तिमीहरूलाई यस्तो भयो भन्दाखेरि, सरकार पञ्चायत सरकारले ल्याइदिइसकेपछि जाली फटा जति सबै काठमाडौँ गए, हामीलाई सन्चो छ भन्थे। यिनीहरूलाई कहाँ पठाउनुपर्छ पठाइदिउँ, हामीलाई सन्चो हुन्छ। ठ्याक्कै राजा महेन्द्रलाई जुन जनताले भनेको थियो, म जनतालाई चाहिँ आज त्यो सम्झाउँदैछु, यी जाली फटाको दिन सिद्धियो, अब यहाँ राख्नु चाहिँ हुँदैन है, बसौँ अमेरिका जाउँ जहाँसुकै जाउँ, यहाँ चाहिँ नबसौँ। यिनीहरू 24 गते हामीले देख्यौँ, यिनीहरूलाई राख्दाखेरि झन् सङ्कटमा पर्दो रहेछ देश, यिनीहरूलाई नेपालबाट टिकट काटिदिउँ, मार्न चाहिँ नमारौँ, हो कि होइन? टिकट कटाएर कहाँ पठाउनुपर्छ पठाइदिउँ, त्यसो भएपछि शान्ति हुन्छ। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।